So all of you everyone, so good morning from Sandhikharka। अहिले बिहानको 8 बज्दैछ अनि बल्ल आज चाहिँ पानी पर्ला जस्तो भइरहेको यार। धेरै दिनपछि अलिअलि छिर्के मिर्के त आउँदै नै आइरहेको छ आउनु चाहिँ। Let's see, म चाहिँ अब यसो मर्निङ वाक गरौँ भनेर। हामी अरू दिन त अलि यतिखेर 8 बजीसम्म त घाम लागिसक्थ्यो, अनि अहिले चाहिँ जे होस् पानी परेको छ हल्का छिर्के मिर्के। त्यहाँ अर्कातिर कस्तो दामी मौसम भएको तर अर्कातिर पानी आएर रहेछ कि राति कस्तो भिजे जस्तो देखिएको छ। खोला हेरौँ न, यो घोचे खोला पानी चाहिँ छैन यार, पुरै सुक्यो। त्यो यो यसो फ्रेस पनि हुनु पऱ्यो। मलाई त्यो गर्मी भएर यति औषधि खाइरहेको थियो कि है, त्यही माथि जीवन जल पेलाइ पेलाइ छु, पारा त्यस्तै छ। राति अनि हल्का कम चाहिँ भएको थियो, तर के भन्छ 2 बजीसम्म निद्रै लागेन कि। सो अहिले चाहिँ म छिटै हुन्छ नि 6 बजीतिर जागेर फेरि खै फेरि आँखा पनि छिटै जागिरहेको थियो, त्यो थाहा भएन मलाई। तर हेरौँ, तर मलाई फेरि घरै बस्नु मन लागेन कि एक त। अनि हिँड्दैछु घोचे खोला एक राउन्ड माथिसम्म पुग्छु म, अनि कहाँ कहाँ पुग्छु यसो हजुरहरूले देखाउँछु। त्यो यो एउटा ल यहाँ त सब्जी त दामी फलेर रहेछ त, कस्तो मन्टाहरू यिनी सब टिप्ने भन्दामा यत्रो मुठा बनाइन्छ है। यो के को मन्टा हो? लौका रहेछ। ल मन्टा मन्टा केटा, ल लौका खाने व्यापार यहाँ रहेछ है। तर यहाँ सब्जी खेती सबै अल एबाउट। यहाँ यता कति करेला पनि रहेछन्। त्यो भर्खर त्यहाँ गएको दाइले पनि त्यहाँ बाइकमा सब्जीहरू लिएर जानुभएको छ। म अहिले अगाडि गएर भेट्छु केटा। ल केटा ऐनी भन्दा त यार पानी सुरु भयो यार, तर नआउला जस्तो लाग्छ। अर्कातिर पानी त आएन, तर मैले सुन्नमा आएको यसो आफूलाई थाहा भए अनुसार अर्कातिर पानी आयो भने चाहिँ यता सन्धिखर्कतिर आउँछ भन्छ, तर अर्कातिर पानी चाहिँ आएन, सब हुस्सु मात्रै छ। अनि यतातिर यता खाँचीकोटतिर चाहिँ आयो भने चाहिँ पानी यतातिर आउँदैन भन्छ, तर आउन आउन खोज्छ तर पुरा त्यस्तो राम्रोसँग पर्दैन भन्छ। तर मैले अर्कामा चाहिँ देखाएको छैन अहिले परिरहेको। हेरौँ अहिले के हुन्छ, एकैछिनमा थाहा हुन्छ केटा। तर म माथिसम्म जान्छु। आज म धेरै भयो बिहानमा नहिँडेको, हल्का त्यस्तै टाइम टेबल नमिल्ने, अनि भ्लग पनि म अति ढिला सुरु गरिदिन्थेँ कि 5-6 बजे अनि 3-4 बजे दिउँसोको होइन, अनि बेलुका हुन लागेपछि सरी चिसो भइरहेको, घाँटी पनि खोकी लाग्ला जस्तो भयो यार। अहिले पानी आइरहेको छ, भिजिरहेको, मेरो भोलिसम्मको हालत यताउति कोही के होला भन्ने कुरा हो कि। त्यही केटा यहाँ त यस्तै छ, खोलामा पानी छैन, यो पानी परेकै छैन, उयो पुरै सुक्यो है खोला त। ल एउटा थोपा छैन पानी यार केटा, थ्याट पानी छैन यार खोलामा, किन यस्तो भयो? पानी परेर बग्छ घोचे खोलामा त एउटा थोपो पनि पानी छैन यार। मलाई अजीब लाग्यो त। मैले त ऐनी उता हेर्दा चाहिँ त्यो हल्का तल खोज भएर यसो तलतिर होला पानी भन्ने सोचेको थिएँ, तर पानी चाहिँ रहन्छ। त्यही केटा यहाँ पानी आइरहेको छ, म यसो ओत्तिन्छु यार, अहिले पानी त आइरहेको। ल यस्तै छ यहाँ हाम्रो चाहिँ यो अहिले देखियो घोचे खोलामा चाहिँ खेतीपाती राम्रो व्यवस्थापन रहेछ यार। तर यार तल अलि यति मुनतिर त हो बजार होइन, अनि त्यो तलभन्दा त यहाँ मान्छे टक्क यस्तै घरमा बसेर यति खेतीपाती गरिरहेछ, कस्तो राम्रो मजाले हुन्छ नि त। ठिक छ त यार, बजार बस्नुभन्दा त यहीँ ठिक छ त। बाटोघाटो हेर्नु, बाटो सब पिच छ, भएन भने पुल पुलेसाहरू सबै छन् यहाँ, तर मान्छे बस्दैन यहाँ क्या केटा हो। बस्नु त बस्छ, तर यहाँ बसेर नि खेतीपाती चाहिँ गरिरहेछ। ओए यहाँ घरमाथि कस्तो हुन्छ नि परेवा होइन, परेवा पानीमा पुरै भिज्दै कनाउँदै बसिरहेछन्। चिसो हुन्छ जस्तो लाग्यो क्या मलाई त, काँसो काँसो लागिरहेको के, काँचिदिइहालौँ न। यहाँ पनि एउटा चरा आयो, र यहाँ के खाइरह यसले, यहाँ फितिर फितिर गर्दा यहाँ फुल खाइरह, यो मुख पुछिरह त्यसले त। भ्लग सुरु गर्दा चाहिँ 7:45 समथिङ त्यस्तै थियो, पानी आइरहेछ है, देखाएको छ कि नै कुन्नी, पानी परिरह अलिअलि केटा हो। ल त्यही हो। तर जाने भनेको आज विशेष आज चाहिँ समथिङ के छ यार, मलाई यस्तो चाडपर्वको बारेमा थाहा छैन। भूमिका थाना ढाकाबाङ चाहिँ पुग्नुपर्ने थियो, अनि अहिले चाहिँ भाइ ढाकाबाङबाट आउँदै पनि छु भन्दै थियो कि खै हेरौँ, अहिले आउँछु त भन्थ्यो आउनु त, तर मलाई बिहान त्यहाँबाट गाडी आउने भनेको बिहान 6 बजीदेखि 7 बजीसम्म हो म हिँड्ने। मलाई फोन चाहिँ गरेको छैन। म चाहिँ यहीँ बाँसको छारीमा यहीँ पानी परिरह यी भिजिरहेँ नि त भाइ, फेरि अहिले ध्वस्तै बिरामी भइन्छ जस्तो लागेर कि यहीँ बसिरहेको। हेरौँ के हुन्छ मैले सबलाई अपडेट गराउँछु केटा हो। ल पानी बेसी परेको अवस्था साथीहरू, के गर्ने हो यार। म त यार माथिल्लो बरु एउटा चिटर थियो, त्यो चिटर लाएर आयो भए पनि म पानीमा भिज्ने थिएन कि, त्यो चाहिँ सोचिरहेको यार मैले। ओहो के गर्ने हो त, पानी आउँछ एकैछिन त थेक्ला नि यसले यार, पुरै बाँस हो गर, बाँसको मुनि यहाँ त भिजेको छैन, त्यही म यहाँ बसिरहेको। बस्न त के बस्ने, यहाँ बस्ने ठाउँ त छैन, उभिरहेको थिएँ। ओए पानी त पर्ने भयो यार, तर अर्कामा पानी परेको थिएन कि, अहिले पानी परेर उता भ्याइएर चाहिँ यता आउँदै रहेछ जस्तो लाग्यो कि होइन। ल ल हेर अब यहाँ एकैछिन बस्यो। ए मलाई एउटा लास्ट अप्सन यहाँ रहेछ, तर यहाँ यता यहाँ पुलमुनि गएर बस्ने यार, पुलमुनि जानु पऱ्यो कि केटा, यहाँ पुलमुनि जाने। तर यार यहाँ अहिले फेरि पानी ठुलो आयो भने त मलाई चाहिँ बगाउँछ कि भन्ने डर लागिरहेको यार। पुलमुनि हेर्नु क्या सेफ छ कि ठाउँ, यत्रो छ अनि पुल, ए पुलमुनि गएपछि च्याप्प बाँचिन्छ कि पानीले भिजाउन, तर फेरि पानी ठुलो आयो भने फेरि मलाई चाहिँ बगाउँछ खोलाले। तर खोलामा पानी चाहिँ छैन यार, मलाई यो अझै फर्स्ट टाइम देखेँ यार केटा। ल यस्तै छ यस्तै छ यस्तै छ भन्दा भन्दै देखाउँदा देखाउँदै पानी नै पऱ्यो यार। ठ्यात झोर भयो आमा, तिमी पऱ्यो भए अरू भन्दा नि मलाई यो अजिब लाग्यो, यिनी पऱ्यो यार कति भिज्न खोजिरहेको हो, हामीलाई मान्छेलाई यस्तो सकस छ यार, गाह्रो। तर यो के हो यार, यो त यहाँ धेरै देखेँ नि मैले यो कुराहरू, यो यहाँदेखि यता यतादेखि यता यता मकै भइहाल्यो, उ त्यहाँ पनि पारी नै मकै हो। अनि यो चाहिँ के रहेछ खतरा, यो बढी नै छ यार, यो रोपेको त होइन होला यार, के हो फेरि एउटै किसिमले छ कि छनलाई पनि। म त्यो त फर्स्ट टाइम देखेँ एउटा के यति यति कालो कालो दाना हुन्थ्यो पाकेपछि, तर हामीले बच्चामा खाए जस्तो पनि लाग्छ कता कता हेरौँ। तर अझै मलाई अझै भेट्ने हुन्छ नि, मलाई इफेक्टिभ पार्ने पानी चाहिँ आएन अझै, कहाँ मलाई सक्छ यत्तिकै। मेरो लागि प्लान बी पनि अप्सन पनि छ कि तल फेरि। केटा कुकुरको हुन्छ नि पुच्छर सिधा किन हुन्न भन्नेको बारेमा पनि बरु भन्न सक्थ्यो होला, तर यो सन्धिखर्कमा पानी होइन, किन फेरि अहिले फेरि बिदा भयो कि यो हुन्छ नि त, पर्ने नपर्ने यो कारण हुन्छ नि त, यो पुरै जिगज्याग भइरहेको कि यो कुराहरू मैले बुझ्नै सकिरहेको छैन। फेरि कम भयो, अब म चाहिँ हिँडेर चाहिँ घर पुग्छु यार। तर म यतिकै नै आएँ लगभग करिब 400 500 मिटर जति हिँडेर आएँ। त्यही एकैछिन लगभग 10-15 मिनट त तपाईँको त्यहीँ पानीले बाँसको मुनि नै त्यहीँ बिताइदियो, एकैछिन त्यहीँ गफ हान्दा हान्दा त्यस्तै ठिकै भयो भनौँ। त्यही हो, अब बिस्तारै जान्छु म। अनि त्यहाँ अलिअलि पर्न चाहिँ परिरहेको छ चिर्के मिर्के। अरूभन्दा चाहिँ मलाई यहाँ खोलै देखेन कि केटा यार, खोला खोला खोइ भनेको, खोलामा त पानी त हुनुपर्ने हो, यतिसम्म खडेरी लगाएको र हो रन यतिसम्म त नआउनु पर्ने हो। तर म अझै भन्छ नि पानी बिदो भएको देखेर अझै माथि जान मन लाग्यो कि मलाई, किन किन, तर यहाँभन्दा होइन, तर म जान्छु कि माथि यार, हुन्न म यसरी फर्किन्न, किनकि बाटो माथिसम्म राम्रो पिच भएको छ। लास्ट टाइम चाहिँ अब तपाईँहरूको भन्नुपर्दा चाहिँ यो घोचे खोलाको बाटो चाहिँ ए यो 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 बाटो छ नि, यो बाटो अलि माथि यो घरदेखि अलि माथिसम्म चाहिँ पिच भएको थियो, अहिले म भन्छु देखाउँछु अहिले। अनि अलिक पछिल्लो क्रममा चाहिँ त्यहाँदेखि अलिक थोरै हुन्छ नि लगभग त्यस्तै 200-300 मिटरसम्म चाहिँ त्यहाँ पिच भएको कि, तर बाटो ठिक थियो। प्लस हुन्छ नि त्यहाँ त्यतातिर पनि जाऊँ, त्यहाँ अलिक पिसफुल छ, प्लस बिहान हिँड्नको लागि आवत जावतको लागि एकदम बवाल लाग्छ है मलाई चाहिँ, त्यही भएर नि जान खोजेँ। त्यो केटा अहिले भेटौँ ल। केटा हेर त यिनी काँक्राका बिरुवामा काँक्रा यतिखेर गहन कि यहाँ होइन, तर यार यिनी त सब ड्यामेज भयो केटा यार, किन यस्तो भयो थाहा, किन यो बजारसम्म पुग्न पाएन कि के हो मलाई थाहा भएन। तर यार पुरै यार काँक्राभरि सो स्याड यार। केटा बल्ल अलि माथि आएपछि चाहिँ पानीको मुहान भेट्यो भनौँ खोलामा, तर अलि तल गएपछि हराएर रहेछ यार पानी पनि, कि के हो, भर्खर अलि पानी आएको थियो त्यही भएर पानी बल्ल यता देखिरहेको छ कि के हो यो मलाई थाहा भएन। तर यहाँ चाहिँ अलि बगिरहेको जस्तो नि लाग्यो पहिलेदेखि। तर मैले यता धेरै देखेँ टनेलहरू, किनकि यता घोचे खोलामा धेरै नै छ कि, अनि त्यो हिसाबले गर्दा चाहिँ काँक्राहरू चाहिँ धेरैकोमा त्यस्तै रहेछ कि, अल अफ हुन्छ नि म्याक्सिमम् त्यस्तै रहेछ यार। किन यस्तो भएको भन्ने कुरा त अब मलाई थाहा भएन त्यति। अनि तर काँक्राहरू सब हुन्छ नि झालमै त्यही झुन्डेर सुकिरहेको छ कि, खै अब त्यो मरेर हो कि, तर यत्रो यत्रो समथिङ यत्रो यत्रोसम्म चाहिँ खाना लागेको हुँदासम्म चाहिँ भएको थियो, देखाएको थिएँ त्यतिसम्म चाहिँ, अनि पनि देखाइसकेको छु त्यहाँ भिडियोमा, त्यही हो। तर मलाई त्यो थाहा भएन, यो कुरा चाहिँ अजिब लाग्यो मलाई। हेर्नु केटा ऊ त्यहाँ घर छ यता, घरको अगाडि टक्क यस्तो welcome gate हो कि पुरै रुखै रुखले ट्याक्क हेर्नु कस्तो पिसफुल के डेन्जर बवाल छ नि होइन। यस्तै यार घर त यार कस्तो बनाउने यार केटा, पछि कमाएपछि घर बनाउनु पर्ला नि दामीको होइन। हेर न दामी दामी बनाएको यार यहाँ, भन्नाले अलिक क्लासिक, त्यति खर्चैलो टाइपको पनि भएन, त्यति त्यस्तै त्यस्तै। यहाँ पनि पुल पनि हालेर रहेछ। ओहो मलाई त रिगाउनु पो लाग्छ त हो, किन हो? झन् बिरामी अलि बिरामी युक्त हो कि के भन्छ त्यसलाई भन्नाले, अब मैले भन्न खोजेको बिरामी चाहिँ हट्छ कि जस्तो लागेर हिँड्न आएको, तर मलाई त हिँड्दा हिँड्दै रिगाए जस्तो कि कस्तो कस्तो फिल भइरहेको यार। ठिक छ केटा, म चाहिँ निरन्तर हिँडिरहेको। पानी बल्ल खोला आउँछ यहाँ चाहिँ, बल्ल यो यहाँ पानी बढी देख्यो केटा, बल्ल यति किन बच्चाहरूलाई र खेल्ने पौडी खेल्ने र जस्तो। तर यो खोला पनि यति सफा मैले फर्स्ट टाइम देखेको मै फेरि हो के, फर्स्ट टाइम देखेको यो खोला पनि यति सफा। तर माथितिर पानी पऱ्यो होला, त्यही भएर यति कारणले पनि यताबाट माथिबाट बग्दै बग्दै पानी आएको हो कि यो फिक्स त्यही हो। हेर त यहाँ मकै के नि यहाँ हेर त यत्र छन्, यत्र यत्र भएपछि उता घट्दै घट्दै छन् कि। सेयर बजारको मार्केटहरू यस्तै तल अपडाउन अपडाउन हुन्छ नि, त्यस्तै भइरहेछ कि यता। तर यो सन्धिहरूको ठाउँमा हल्का भ्लग गर्दा यताउति हिँड्दा चाहिँ हल्का मान्छेले अलिक क्रिन्ज, भर्खर केटाहरूले त त्यस्तो हुन्छ नि त, देखि पनि यताउति हुन्छ नि, मतलब नगरे जस्तो गर्छन् होइन। त्यो भनेको गुड पोइन्ट होइन, कसैलाई केही कुराको मतलब नि हुनुहुन्न। केटीहरू भए पनि अलग्गै ग्रुपिङ छ भने यति खिटकिँदै हिँड्छन् कि त्यो मलाई थाहा छ होइन, यहाँको सोसाइटी कस्तो छ। अनि प्लस त्यो अलिक प्यारेन्टल मान्छेहरूले पनि अलिक त्यो एक्सेप्ट गर्नलाई अलिक के गरिरहेछ, साइको हो कि कामदाम छैन भन्ने समथिङ त्यस्तो त्यस्तो खालको थट आउनसक्छ, अन्यथा त्यस्तो ननिलो न कसैले नै होइन, त्यही अल एबाउट। तर यहाँको चाहिँ त्यस्तो छ इमेज, तर त्यो कुराहरूलाई हामीले I don't give a fuck भन्नुपर्छ। त्यही हो केटा। ल यो यहाँबाट उता चाहिँ पहिले पिच थियो, यहाँबाट यता चाहिँ नयाँ पिच। ल न म भर्खर बल्ल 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 नयाँ पिचमा आएँ कि, बल्ल बल्ल। ओहो म अब कहाँसम्म पुग्ने हो त यार, हिँड्छु अहिले पर ऊ पारीसम्म पुग्ने हो कि, तर म हेरौँ कहाँसम्म पुग्ने हो। यहाँ आएको यार बल्ल बाटो छक्क देखियो, कालो भयो, नयाँ बाटो हो नि त, त्यही भएर। आमा यो फेरि भिडियो नन खिचेर जाऊँ भन्ने त लाग्छ यति गरेर छोपेर होइन, तर फोन यसरी छोपिराख्दा चाहिँ मेरो हात चाहिँ खसे जस्तो फिल हुन्छ, मेरो हात छ कि नै भन्ने जस्तो लाग्छ कि बेला बेला। ए भाइ गाह्रो छ नि यार। तर यहाँ गएको किम्मु सिजनमा चाहिँ यो एरियामा हुन्छ नि त, लटस्के यतादेखि पारीसम्म चाहिँ किम्मै किम्मु हुन्छ। अनि गएको साल चाहिँ बवाल खाइएको थियो, त्यही हो। किनकि यहाँ हल्का यता आवत जावत गर्दाखेरि यो बाटो पिच भइसकेपछि हिँडेको थिएँ कि म चाहिँ, तर मैले भ्लग खिचेन होला, एउटा सर्ट्समा चाहिँ राखेको थिएँ राख्नलाई किम्मुको लागि बारेमा। आमामा गाह्रो छ ल। ओहो ल अहिले भेटौँ ल, हात भइयो यार। ओए बाटो त डेन्जर देखियो त यार, पानी परेर होइन चिसो पुरै कालो देखियो कर बाटो कालो। ओए धौ भयो यार, म अलिक माथि जानु र के के गरौँ, एकैछिन यहीँ उभिन्छु, यताउति मौसम हेर्छु अनि सोच्छु कस्तो हुन्छ, सोच्छु कि एकैछिन। बिहान बिहान पानी आयो बेला चराहरू हेर्नु पितिर पितिर गरिरहेको छ त, भिडियोमा देख्दैन। भैँसी हो के गर, सरी चिसो भयो साथीहरू, फर्किनै पर्ने हुन्छ कि के माथि जाने हो होइन, फर्किनै पर्छ यार, फर्किन्छु यार, चिसो भइरह, आँछिउ आइसक्यो, रन मरिन्छ क्या यार। मलाई यो बिरामी भएको होइन 2-4 दिन भइसक्यो कि, औषधि खाइरहेको छु, ज्वरो आयो बेला ज्वरो चाहिँ जे होस् कम भएको, प्रेसर लो भएको थियो, त्यो लो फिल पनि अलिक बेटर चाहिँ भयो मैले त्यो जीवन जल खाएर, तर हल्का टाउको चाहिँ दुखे जस्तो कता कता फिल हुन्छ नि। घर बाहिर यताउति बाइकमा हिँड्दा यताउति फ्रेसमेन्ट हुँदा चाहिँ त्यस्तो प्रब्लम भयो जस्तो लाग्दैन, तर घर बसिराख्दा चाहिँ म भेजा भइरहेको कि, त्यही हो। अल अफ एभ्रिवान, अलि भेटौँ ल। सो अल राइट, म चाहिँ अहिले ऐनी जहाँनिर ओत्याएको थिएँ नि त्यहाँनिर तल आइसकेको छु। अनि त्यही हो, अब घर पुग्नलाई 2 मिनट लाग्ला लाइफर जाँसम्म। हेर्नु न पानी परिरहेको, रन फोन हानिरहेको रहेछ भाइले, म फोन आफै उठेर उता कति 10-15 सेकेन्ड चाहिँ उठेर च्याप्प ऊ भइरहेको के। ल एकैछिनमा भेटौँला केटा, फोन आइरहेको छ यार। तर अहिले भ्लग स्टार्ट गर्दाखेरि मेरो कस्तो हुन्छ नि, आँखाहरू यिनीहरू फुलेको थियो पुरै, अनि आँखा पनि राता भएको थियो, तर म माथि गएर फ्रेस भएर आएर होला अहिले चाहिँ यस कस्तो आँखा फुलेको नि अलि डाउन भइसकेको छ, बसिसकेको छ भित्र, तर आँखा चाहिँ कस्तो देखेको छ मलाई थाहा छैन यार। घरनिर आइसक्यो। ल भाइ त उल्टो उता कहाँ रे भक्ति टोलातिर गएछ यार, बोलाएको गएर माथितिर आइज हामी त उता त उता झरेर उता काउन्टरतिर गएछ, गाडी काउन्टरतिर।
अहिले भेटौँला केटा हो, गाह्रो। हेर न, आकाश कस्तो भयो बिहान बिहान, बाटो हेर्नु त चिसो भयो, पानी पर्न सकेन रन। मैले भने होइन, अनि मेरो बोली र बन्दुकको गोली एउटै हो क्या साथीहरू, सक्दैन नि फेरि। So all right every one, भाइ पनि आइसकेको छ। अनि अहिले चाहिँ भक्ति टोलामा छ। अनि त्यही हो, यसलाई भाइलाई चाहिँ सुज चाहिएको छ, त्यो पनि कन्भर्स चक टेलर। चक टेलर अब खोज्न कहाँ जानु पर्यो त यार? चक टेलर खोज्न त यार हललाइन जानुपर्छ जस्तो लागेर, हेरौँ कस्तो हुन्छ, हललाइनसम्म पुग्नुपर्छ जस्तो लाग्छ। तर चक टेलर यहाँ पाउँदैन जस्तो लाग्छ यार। तर म यहाँ विजय दाईको मान्छे सोध्छु, अनि यहाँ पाइयो भने ठिकै छ, नभए पर हामी चाहिँ पारी हललाइन जानुपर्छ। त्यहाँ के त्यसको नाम सुजन हो कि समथिङ के को पसल छ कि त्यहाँ, सुज घर जुत्ता घर भन्ने छ, त्यहाँ जानुपर्छ यार। अब भेटौँला केटा। सो अलराइट एभ्री वान, हामी चाहिँ घरबाट निस्किँदैछौँ। निस्किँदै कहाँको लागि छौँ भनेपछि चाहिँ कान्छालाई जुत्ता अहिले यसो पारी भक्ति टोलासम्म चाहिँ हेरेको थियौँ, तर त्यहाँ भने जस्तो पाएन। त्यही हो, हामी चाहिँ अलि भित्री बजारतिर जानुपर्छ जस्तो लागिरहेको यार। घाम लाग्न सुरु भइसक्यो यार, 9:30 भइसक्यो। आज चाहिँ बाइकमा फर्स्ट राइड हान्दै म झर्दैछु। त्यही हो केटा, अहिले भेटौँला। मेक स्योर पहिला मलाई तेल त हाल्न छ यार, तेल हाल्न जानु पऱ्यो क्या पहिला सुरु। यहाँ फेरि यार गाडी आएको आयो, यस्तो छ केटा। पहिला म तेल हाल्न जान्छु, अनि त्यसपछि मामाहरू पनि छन् यार। बाइकमा मिररहरू छैन। तेल चाहिँ 160 रुपियाँ लिटर, 60 रुपियाँमा 160 रुपियाँमा 1 रुपियाँ 1 पैसा कम, लगभग 3 लिटर 3.13 चाहिँ तेल आउँदो रहेछ, 500 रुपियाँ। बस आयो कामना केटा हो, यो काठमाडौँबाट आयो बस, नाइट बस यही चल्छ कि कामना। आउनु त अलि यहाँ आयो लाग्यो अरे, बिहान आउँछ नि त, हिजो हिँडेको बस, हिजो नाइटमा हिँडेको बस 5-6 बजी हिँड्छ, अहिले चाहिँ यतिखेर लगभग अहिले आयो होला आउनु त। अब त्यही हो। जुत्ता पसलमा त आइयो, केटाहरू जुत्ता पसलमै छैनन्। सिसिटिभी चाहिँ यहाँ आउनु रहेछ, तर केटाहरू कहाँ छन् यार, केटाहरू भेटिन्न, गाह्रो हो। जुत्ता चाहिँ चाहिएको चाहिँ यो वाला हो, कन्भर्सको यो चक टेलर, तर केटाहरू कहाँ छन्, यहाँ पनि रहेछ। हेरौँ केटाहरू कहाँ छन्, एकैछिनमा भेटौँला केटा हो। त जुत्ताहरू त हो, यो जुत्ता छ नि, यो जुत्ता भयो होइन, यो पनि छ क्या अलरेडी। अनि त्यो कन्भर्स त अलरेडी छ होइन, लगभग त्यो पनि छ। जो सबै प्रकारको जुत्ताहरू चाहिँ मैले जे होस् रहर लाएर यार किनेर राखिसकेको छु कि। तँलाई पनि मन पऱ्यो रहेछ कन्भर्स, जे होस्। तँलाई कति साइज लाग्छ कुन्नि, फेरि केटाहरू कहाँ गयो त खै, केटा हो फोन गरौँ न एकलट। यहाँ त केटाहरू छैनन् यार, कहाँ गयो केटाहरू यार, कहाँ कहाँ हो केटाहरू, गाह्रो। यसो अब यहाँ उति हन्टिङ गर्छौँ हामी यताउति, हेरौँ कहाँसम्म जाँदा के हुन्छ। सुज चाहिँ पाइयो पाउनुलाई, तर लास्ट एफोर्डेबल प्राइस छ यार यसको। लेख्न चाहिँ यहाँ लेखेको छ कि खै, यहाँ Converse Chuck Taylor all star नै लेखेको छ, बाहिर बक्सहरू पनि कन्भर्स नै लेखेको छ लेख्नलाई, तर प्राइस चाहिँ जे एफोर्डेबलै छ यार। अहिले म भन्छु ठिकै हो यार, ठिक छ नि, तँलाई मन पऱ्यो।
ठिक छ,
हेर त त्यो पनि त हेर त एकचोटि यताउति लेभलिङ कस्तो लाग्छ तँलाई
सही हो, सही लाग्छ, सही लाग्यो। हेरिसकेँ अब।
हो, तँलाई प्राइसको विषयमा कस्तो लाग्यो हो?
ठिकै लाग्छ सस्ता।
ल केटा हो एकैछिन यसको साइज आउँदैछ, अनि साइज आएपछि हेरौँला।
क्वालिटी
त्यही हो केटा, गर्मी घाम लागेर यार गर्मी भइसक्यो यार। त्यहाँ यसको हुन्छ नि तल ब्याक प्यानलहरूमा पनि कन्भर्सै उस छ के, यस्तो छाप छ केटा हो। यसको प्राइस चाहिँ केही हो कि कति भन्दै थिएँ,
900 खै कति।
त्यति नै हो कि यसको प्राइस नै यति हो लगभग समथिङ समथिङ। यहाँ फेरि कन्भर्सकै ट्याग छ सधैँ, ए देखाइसक्यो त। तर यसको अगाडिको यो भाग हुन्छ नि, यो अलि उसै हुँदो रहेछ। यसमा डबल सोल पाउँदैन होला यहाँ, तर सोध्नुपर्छ एकैछिन। सो अलराइट, तर हामीले जुत्ता चाहिँ फेरि त्यहीबाट ल्याइसक्यौँ, जहाँनिर अहिले मान्छे थिएन नि त। अनि त्यसपछि यहाँ आइसकेको छ जुत्ता, हामी चाहिँ अहिले यसलाई माथि हामी अहिले बाँसको घरमा जाँदैछौँ। धेरै टाइम भइसक्यो बाँसको घर पनि गएको छैन। अनि त्यहाँ गएर यसो अनबक्सिङ हानिन्छ, अनि जुत्ताको क्वालिटी सब कुराहरूको प्राइस के कति पऱ्यो त्यो कुराहरू पनि सबै विस्तृत रूपमा भन्छु। अहिले भेटिन्छ केटा ल। सो केटा जुत्ता त आयो होइन, तर म जुत्ता देखाउँछु है। लास्टमा उता अर्को पसलमा गएको, तर त्यहाँ साइजै मिलेन कि जुत्ता, तर लास्ट सस्तो भन्दै थियो त्यहाँ हुन्छ नि थर्ड फोर्थ कपी थियो सनलाई। यो चाहिँ लगभग सेकेन्ड थर्ड कपी हो यो पनि हुनलाई, तर यो त ओरिजिनल त होइन, ओरिजिनल त वाइल्ड मगाउनु पर्छ। जे होस् उताभन्दा चाहिँ राम्रो चाहिँ छ क्वालिटी यो चाहिँ। यो जुत्ता जुन अहिले फर्स्टमा हेरेको थियौँ नि त, हो त्यहाँको यो जुत्ता केटा हो। यसको प्राइस चाहिँ यति हो कि कति देखिरहेको छ बुझेको छ नि, यही हो कि। जस ठिकै छ। यो कन्भर्स चक टेलर भनेर यो लेबलिङ गरेर रहेछ गर्नुलाई। यता पछाडि भयो ऐनीको पछिल्लो लटको जुत्ता र यसमा धेरै फरक छ। अनि कलरहरू तँलाई यही नै मन परेको थियो र कलर त तैँले भनेनस् नि, फेरि
कलर त यो खालको अर्को खालको मन परेको व्हाइटमा के।
भन्नु पर्थ्यो नि कलर। अनि व्हाइटमा त फोहोर हुन्छ केटा। यो चाहिँ ब्राउन कलरको छ, कस्तो देखाएको छ कुनि। अनि ठिक छ यो पनि ठिक छ। ए यो केटा प्राइस चाहिँ यही त्यही 2650 लेखाएको छ लेख्न चाहिँ। हामीलाई चाहिँ त्यही अलिअलि डिस्काउन्ट गर्दा त्यही 150 डिस्काउन्ट गर्दाखेरि 2500 चाहिँ परेको थियो। त्यही हो। जुत्ताको साइज चाहिँ मिलेछ होइन, मिलेको छैन र, ठिक छ होइन र। त्यही हो केटा, गाह्रो। यसको लेबलिङ चाहिँ यो पनि राम्रो हुने के, तर यो लेबलिङ यो राम्रो भए पनि जुत्ता चाहिँ टिकाउ कतिको हुने त्यो चाहिँ अब लगाएपछि थाहा हुन्छ, पछि थाहा हुन्छ कि। त्यही हो। यहाँ माथि कटेजमा आएको थियौँ, यहाँ सन्तोष नै रहेनछ, कहाँ घर गयो होला खाना खान जहाँसम्म। त्यही हो केटा। ल अब चाहिँ घर जानु पर्ला जस्तो लागिरहेछ। खासमा चाहिँ आज चाहिँ हामी ढाकामा निस्किन्छौँ अवश्य जहाँसम्म, अनि तपाईँहरूलाई देखाउँछु म, त्यतिखेर भेटौँला। अरू त के भन्ने र केटा, अरू के छ र यार भन्नलाई, त्यही हो। अहिले भेटौँला केटा। ल